भाग लिएको छ। सुरुदेखि नेपालले भाग लियो, तर दुईवटा गेममा भाग लिएन। अहिलेसम्मको इतिहास हेर्दा हामीले दुईटामा चाहिँ भाग लिएनौँ। हेर्नुहोस् है, पहिलेदेखि नै भाग लियो, दुईटामा भाग लिएन। कहिले लिएन भन्दा नेपालले एउटा 1954मा भएको यो दोस्रो गेममै भाग लिएन, यसमा भाग लिएन। यो कहाँ भएको थियो भन्दा यो मनिलामा भएको थियो, फिलिपिन्सको मनिलामा भएको यसरी दोस्रो एसियन गेममा नेपालले पार्टिसिपेन्ट जनाएन। विभिन्न कारण थियो त्यतिखेर, हैन, हाम्रो विभिन्न कारण थियो, यो कारणले गर्दा त्यतिखेर गएन। हामी भर्खरै अब उठिरहेका थियौँ है, उठ्दाखेरि कता जाने कता जाने भन्ने भयो, यसमा गएन। अनि 1962मा भएको यो चौथो नेसनल गेममा पनि नेपाल गएन। यो कहाँ भएको थियो? जकार्तामा, जकार्तामा यो भएको थियो। यसरी यो दुईटा गेममा चाहिँ वास्तवमा नेपाल गएन। अरू सबै गेममा नेपाल भाग लिँदै आएको छ, पार्टिसिपेट आफ्नो जनाउँदै आएको छ नेपालले। एकदमै हाम्रो रोल छ। तर दुर्भाग्य भन्नुपर्छ, नेसनल गेममा जम्मा हामीले दुईवटा रजत पदक अहिलेसम्म पाएका छौँ। के अरे यो एसियन गेममा नेपालले 2 रजत पदक पाएको छ हालसम्म, अनि 22वटा काँस्य पदक पाएको छ। टोटल यही हो 24 पदक नेपालले अहिलेसम्म पाए जम्मा। 2 रजत 22 काँस्य गरी एसियाली खेलकुद प्रतियोगितामा 24 पदक नेपालको हातमा परेको छ। नेपाललाई पहिलो रजत पदक दिलाउने खेलाडी, दुई मध्ये पहिलो रजत पदक दिलाउने खेलाडी सविता राज भण्डारी। ख्याल गर्नुहोस् है, सविता राज भण्डारी नेपाललाई पहिलो यसरी रजत पदक दिलाउने खेलाडी। यिनी ताइक्वान्डोकी हुन्, ताइक्वान्डोकी सविता राज भण्डारी, जसले नेपाललाई पहिलो रजत पदक दिलाइन्। ख्याल गर्नुहोस् है, एसियाली खेलकुद प्रतियोगितामा। यसरी तपाईहरुले कुरो बुझिहाल्नुभयो। यसरी यो स्थिति हाम्रो छ र यो 4-4 वर्षमा हुने गेम हो। अहिलेसम्म पछिल्लो पटक यो भएको गेम 18औं एसियाली खेलकुदमा अब हामी लाग्यौँ। यो कहाँ भएको थियो भन्दा यो इन्डोनेसियाको जकार्ता र प्लेङबेङ, ख्याल गर्नुहोस् है, प्लेङबेङ दुईटा सहरमा आयो। एसियाली खेलकुदको इतिहासमा दुई दुईवटा सहरमा गेम भएको यो पहिलो घटना हो। त्यसैले नभए जहाँ हुन्थ्यो त्यहीँनिर सकिन्थ्यो त्यही सहरमा, तर यो गेम जकार्तामा पनि भयो, प्लेङब्याङमा पनि भयो। यसरी इन्डोनेसियाका यी दुई सहरमा भएको थियो यो गेम 2018 अगस्तको 18बाट कहिलेसम्म सेप्टेम्बर 2 सम्म भएको। यही अगस्त 18बाट सेप्टेम्बर 2 सम्म यो गेम भएको थियो। र यो गेममा 45 राष्ट्रले भाग लिएका थिए। भाग लिने देशहरू चाहिँ 45वटा देश यसरी यिनीहरूको पार्टिसिपेन्ट थियो है। सबभन्दा धेरै कुन महादेशबाट थियो भन्दा यो एसियन गेममा सबभन्दा धेरै कुन महादेशबाट राष्ट्रले भाग लिए त भन्दाखेरि एसियाबाट कति राष्ट्रले भाग लिएका थिए ल भन्नुहोस् त? सबभन्दा धेरै एसियाबाट कति राष्ट्रले भाग लिए? हजुर, कहाँ जानुभयो तपाईँ? तपाईँ जानुभयो कहाँ भन्ने कुरा म हेरिरहेको छु। 455 जना हुनुहुन्छ, तर तपाईँहरू जानुभयो कहाँ?
हजुर, एसिया, यो एसियाबाट कति राष्ट्रको सहभागिता थियो यो एसियन गेममा भनेर भनिरहेको छु। तपाईँहरू यसो टाइप गरेर यसो फिस पठाउनु पर्ने, कोही पनि पठाउनु के भयो हजुर? यसरी यो एसियन गेममा अब भाग लिने राष्ट्रहरू कहाँ कहाँ हुन्छन्? सबै एसियाका हुन् भनेर बुझ्नुहोस्, यी सबै एसियाका हुन्। र कति खेल समावेश थियो? 40 खेल थियो। 40 खेल यसमा समावेश थियो, ख्याल गर्नुहोस्, 40 खेल। र यसको नारा थियो energy for Asia, energy for Asia. यसको नारा इनर्जी फर एसिया थियो है। नेपालले के गर्यो भन्दाखेरि, नेपालले के गर्यो त? नेपालले यो गेममा भाग लिनका लागि 187 जना खेलाडी मैदानमा उतारेको थियो नेपाल। 187 जना हैन, वीर नेपालीलाई यसरी मैदानमा उतारो। कति खेलमा? 29 खेलको लागि। 29 खेलको लागि 187 जना खेलाडीलाई, वीर नेपालीलाई मैदानमा उतारो। र हाम्रो अवस्था के रह्यो भन्दा एउटा रजत पदक नेपालले यसमा पायो। एक रजत पदक नेपालले पायो, एउटा रजत पदक, त्यो पनि केमा? पाराग्लाइडिङमा नेपालले एउटा रजत पदक पाएको थियो। यसको खाता नै यही हो। यो एसियन गेममा नेपालले ल्याएको यही हो। यो पनि चिप्लिन आँटेको थियो, हेर्नुहोस् है, यो पनि सकेला सकेला भन्दा लास्टमा डेङ्गे ल्यायो। हुन त अवस्था स्वर्ण नै ल्याउने खालको पनि थियो एकचोटि, तर त्यहाँनिर जापान हाबी भयो, हामी चाहिँ रजत पदकमा हामीले चित्त बुझायौँ। यसरी यो गेमको यही पहिलो स्थान हासिल गर्ने चाइना, यो त भन्नै परेन, चाइना। दोस्रो जापान, जापान यो एसियन गेममा त यही नै हो। तेस्रो साउथ कोरिया, पहिलो दोस्रो तेस्रो यही, चाइना, जापान, दक्षिण कोरिया। लगभग यो रेडिमेड आन्सर हो एसियन, हैन। एसियामा यी राष्ट्रहरू के हुन्छ भन्दा हाबी हुने भयो। अस्ति ओलम्पिकमै हैन हाबी हुन खोजेको थाहा छैन नि तपाईँलाई। त्यसले यी राष्ट्रहरू वास्तवमा राम्रो छ यिनीहरूको खेल सेक्टरमा आफ्नो पोजिसन यिनीहरूले सुदृढ गरेका छन् भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अब यो कतिौँ थियो भन्दा यो गेम थियो 18औं थियो। अब यहाँनिर मैले लेखेँ 19औं लेखेँ, 19औं एसियन गेम लेखिरहँदाखेरि मैले यहाँ के भन्नुपर्छ भन्दा चाइना लेख्नुपर्छ। चाइनामा 2022 लेख्नुपर्छ, 22 लेख्नुपर्छ। फेरि मैले के भने 20औं भने, 20औं एसियन गेम भन्दा मैले जापान भन्नुपर्छ, जापानमा 2026 भन्नुपर्छ। यसरी भन्ने कुरा पनि यस्तो अवस्था यहाँ रहन्छ। हेर्नुहोस् है, यसरी यो एसियन गेम यसरी भएको थियो। आगामी एसियन गेमको अवस्था यो छ भन्ने कुरा तपाईलाई मैले राखेँ भन्दै फेरि हामी अब कहाँनिर जान्छौँ भन्दा वर्ल्ड कपतिर जान्छौँ। बडो डरलाग्दो गेममा अब हामी जान्छौँ, वर्ल्ड कप। यो गेम विश्वमा धेरै मान्छेहरूले हेर्ने गेम हो, फिफा वर्ल्ड कप। विश्वमा धेरै मान्छेले हेर्ने गेमै, धेरैले मन पराउने गेम हो विश्वकप फुटबल हो। ख्याल गर्नुहोस्, धेरै मान्छेले मन पराउने, बुढाबुढी केटाकेटी सबै गेममा झुमिरहेको हुन्छ। बुढाबुढीहरू पनि निदाउन आँटेका बुढाहरू बुढीहरू पनि उठेर हान कि हान भन्छन्। मान्छे निदाइसक्यो, हान कि हान भन्न छोड्दैनन्। यस्तो खालको यो गेम कहाँबाट आउँछ कहाँबाट आउँछ हेर्नुहोस्, त्यो इनर्जी कि हान कि हान अरे मान्छे बुढाबुढी निदाउने बेला हान कि हान हो यही गेम। र यो गेमको सुरुवात विश्वकप फुटबल 1930मा उरुग्वेबाट यो सुरुवात, उरुग्वे।
संयोग भन्नुपर्छ, यो पहिलो विश्वकपको च्याम्पियन पनि यही नै यही हो। पहिलो विश्वकपको च्याम्पियन उरुग्वे भयो र यसको रनर अप अर्जेन्टिना। यसको रनर अप कुन हो? अर्जेन्टिना। उपविजेता अर्जेन्टिना उपविजेता। तपाईँलाई थाहा छ फिफा वर्ल्ड कप 4-4 वर्षमा हुन्छ, 4-4 वर्षमा हुन्छ। यस्ता गेम अहिलेसम्म कतिवटा भयो हैन? हालसम्म फिफा वर्ल्ड कप कतिवटा भयो भन्दाखेरि यो 21वटा फिफा वर्ल्ड कप सम्पन्न भइसक्यो। 21औं फिफा वर्ल्ड कपतिर हामी अब प्रवेश गर्छौँ। हाम्रो प्रवेश अब यतातिर भयो, 21औं फिफा वर्ल्ड कप। यो गेम कहाँ भएको थियो? रसियामा भएको थियो। रुसको 11 सहरका 12 स्टेडियममा भएको थियो। 11 सहर को 12 रङ्गशाला, 12 रङ्गशाला। हेर्नुहोस् है, यो गेमको उद्घाटन र समापन एउटै रङ्गशालाबाट भएको थियो। त्यो गेमको उद्घाटन र समापन लुज्निकी रङ्गशालामा। यो गेमको उद्घाटन पनि यहीँ भयो, समापन पनि यहीँ भयो, लुज्निकी रङ्गशालामा भएको थियो। तपाईँलाई थाहा छ यो गेममा कति राष्ट्रले भाग लिएका थिए? 32 राष्ट्रको सहभागिता थियो। 32 राष्ट्रको नियम नै त्यही हो अहिलेसम्म, अघिल्लो अब आउँदोमा पनि यही हुन्छ, 32 नै हुन्छ। 32 राष्ट्रमध्ये पहिलो गेम कसले खेले भन्दा एउटा रुस र अर्को साउदी अरेबिया। पहिलो गेम, पहिलो भिडन्त यी दुई राष्ट्र बिचमा भएको थियो। रुस र साउदी अरेबिया बिच भिडन्त भयो, जसमा यो टोटल यो 21औं वर्ल्ड कपमा कतिवटा गोल भएको थियो? 169 गोल भएको थियो। 169 गोल भएको थियो यो 21औं विश्वकपमा, 169 गोल भएको थियो। जसमध्ये पहिलो गोल गर्ने खेलाडी को थियो भन्दाखेरि यो विश्वकपमा पहिलो गोल गर्ने खेलाडी युरी गजेन्स्की। ख्याल गर्नुहोस् है, युरी गजेन्स्की। गजाङ गुजुङ पारे गोल गरिदिया, यही हो युरी गजेन्स्की, पहिलो गोल गर्ने खेलाडी युरी गजेन्स्की। नामै त गजेन्स्की, गजाङ गुजुङ पारेर गोल गरिदिया, किनभने गजाङ गुजुङ नपारिकन गोल हुँदैन, तपाईँलाई थाहा छैन। यो सहज ढङ्गले गोल कहाँ हुन्छ? अरूलाई झुक्क्याएर गजाङ गुजुङ पारेर ड्याङ्गी हान्ने हो। यी पनि गजाङ गुजुङ पारेर यी कहाँ कहाँ हुन्? यही हो, यो रुसका खेलाडी युरी गजेन्स्की। यही हो, यो जुन गेम भयो रुस र साउदी अरेबिया बिच हो, त्यही गेममा युरी गजेन्स्कीले यसरी गजङ गुजुङ पारेर गोल गरे, जो यो विश्वकपमा पहिलो गोल गर्ने खेलाडीको यसरी रेकर्ड कायम भएको थियो। हेर्नुहोस् है एकछिन ल। यसरी र यो गेमको यो अवस्था थियो र यो गेममा प्रयोग भएको बलको नाम के थियो? टेलस्टार, टेलस्टार 18।
यो गेममा प्रयोग भएको बल टेलस्टार 18 रहेको थियो। यो पाकिस्तानको एडिडास कम्पनीले बनाएको यो बल हो। बलको नामै टेलस्टार 18। यसको मस्कटको रूपमा के थियो? जाभी बाका, जभी बाका यसको मस्कटको रूपमा रहेको थियो, जभी बाका मस्कट। यो गेममा अघि मैले भने कतिवटा गोल भयो? 169 गोल भयो। 169 गोल मध्ये सबभन्दा धेरै गोल गर्ने खेलाडी को थिए? ह्यारी केन। यसमा धेरै गोल गर्ने खेलाडी ह्यारी केन रहेका थिए। ह्यारी केनले 6 गोल गरे, 6 गोल। तपाईँलाई थाहा छ धेरै गोल गर्नेले के लान्छ? गोल्डेन बुट लान्छ। त्यसैले गोल्डेन बुट कसले पाए? यिनीले पाए। त्यसैले यो गेमको गोल्डेन बुट प्राप्त गर्ने खेलाडी ह्यारी केन हुन्। कहाँका हुन्? इङ्ल्यान्डका हुन्। इङ्ल्यान्डका ह्यारी केन यिनी इङ्ल्यान्डका हुन्। यिनीले गोल्डेन बुट पाए। र यो गेमको उत्कृष्ट गोलकर्ता कसलाई घोषणा गरिएला भन्नुहोस्। यो गेमको उत्कृष्ट गोलकर्ता बेन्जामिन पभर्ड, बेन्जामिन पभर्ड यो गेमको उत्कृष्ट गोलकर्ता हो। यिनी कहाँका हुन्? फ्रान्सका। फ्रान्सका बेन्जामिन पभर्ड उत्कृष्ट गोलकर्तामा यिनलाई हेरियो। सबभन्दा कम उमेरमा गोल गर्ने खेलाडी, कम उमेरमा गोल गर्ने खेलाडी एम्बाप्पे, एम्बाप्पे सबभन्दा कम उमेरमा गोल गर्ने खेलाडी फ्रान्सका एम्बाप्पे, फ्रान्सका हुन् एम्बाप्पे। यो गेमको बेस्ट प्लेयर, यो गेमको 21औं यो वर्ल्ड कपको बेस्ट प्लेयर उत्कृष्ट खेलाडी लुका मोड्रिच। हेर्नुहोस् है, लुका मोड्रिच, लुका मोड्रिच यो गेमको बेस्ट प्लेयर। यिनी कहाँका हुन् भन्दा यिनी क्रोएसिया, क्रोएसिया लुका मोड्रिच यिनै हुन् यो गेमको सर्वोत्कृष्ट खेलाडी। हेर्नुहोस् है, यो गेमको बेस्ट गोलकिपर, यो गेमको बेस्ट गोलकिपरको रूपमा कसलाई घोषणा गरियो भन्दा थिबोट कोर्टुवा, थिबोट कोर्टुवा। यिनी कहाँका हुन्? बेल्जियम, बेल्जियमका गोलकिपर थिबोट कोर्टुवा यो गेमको बेस्ट गोलकिपरको रूपमा यिनलाई घोषणा गरियो। थिबोट कोर्टुवालाई बेस्ट गोलकिपर भनेर घोषणा गरियो, हैन? र यो गेममा एउटा नयाँ टेक्नोलोजीको प्रयोग भएको थियो, भिएआर। ख्याल गर्नुहोस् है, भिएआर यो न्यू टेक्नोलोजी हो है। 21औं विश्वकपमा प्रयोगमा ल्याएको प्रविधिको नाम के थियो, टेक्नोलोजीको नाम के थियो भन्दा VAR, video assistant referee, video assistant referee, यही हो भिएआर। ख्याल गर्नुहोस् है, भिडियो असिस्टेन्ट रेफ्रे। कहाँ छ बल, कहाँ भयो, कहाँ गयो, क्रस गरे गरेन भन्ने ठ्याक्कै हेरिन्थ्यो यो भिडियो असिस्टेन्ट रेफ्रीमा। त्यसरी यो गेम भएको थियो र यो गेममा सेमी फाइनलमा पुग्ने राष्ट्रहरू हेर्नुहोस्। यो गेमको सेमी फाइनलमा पुग्ने राष्ट्रहरू एक फ्रान्स एउटा भइगयो फ्रान्स, अर्को क्रोएसिया यो सेमी फाइनलमा गयो, त्यसपछि आयो बेल्जियम, बेल्जियम र अनि के आयो इङ्ल्यान्ड। यही हो। यी चार राष्ट्र चाहिँ यसरी सेमी फाइनलमा यसरी पुगे, फ्रान्स, क्रोएसिया, बेल्जियम, इङ्ल्यान्ड। यो गेमको सेमी फाइनलमा पुग्ने चार राष्ट्र भनेर तपाईँलाई सोधिरहन्छ है।
यसलाई अलिकति तपाईँहरूले ख्याल गर्नुहोस्। यी राष्ट्रहरू चाहिँ सेमी फाइनलमा गएछन् र यो गेमको च्याम्पियन कुन भयो? फ्रान्स। यही त यसको विजेता फ्रान्स हैन, विजेता फ्रान्स, उपविजेता क्रोएसिया। यो उपविजेता जहाँ फ्रान्सले क्रोएसियालाई 4-2 गोलले पराजित गरेको थियो। फ्रान्सले क्रोएसियालाई 4-2 गोलले पराजित गर्यो र च्याम्पियन यसरी फ्रान्स भयो। र विश्वकपको इतिहासमा यो दोस्रो पटक विजेता भएको, ख्याल गर्नुहोस् है, दोस्रो पटक विजेता भयो। र यो गेममा एसियाली राष्ट्रहरू 5वटा राष्ट्रले भाग लिएको थियो, 5वटाले, ख्याल गर्नुहोस् है, एसियाका 5 राष्ट्रले भाग लिएका थिए यो गेममा। कुन कुन भन्दाखेरि एउटा थियो जापान, यसले भाग लियो। अर्को थियो साउथ कोरिया थियो, यसले पनि भाग लियो। अर्को इरान थियो, इरान। अर्को थियो साउदी अरेबिया, साउदी अरेबिया। र अनि अर्को के थियो भन्दा अस्ट्रेलिया। यही 5वटा राष्ट्रले यसरी भाग लिएका थिए। कुन कुन थियो? Japan, South Korea, Iran, Saudi Arabia र अस्ट्रेलिया। यी 5 राष्ट्रले एसियाको तर्फबाट भाग लिए। हाम्रो गेमको अवस्था यही नै थियो एसियाको है। यसरी यो गेममा पहिलो पटक भाग लिने दुईटा राष्ट्र थियो। त्यो थियो एउटा पानामा, पानामा भन्ने राष्ट्र र आइसल्यान्ड। पानामा र आइसल्यान्ड यो पहिलो पटक भाग लिने राष्ट्र यी दुईटा थिए। 21औं वर्ल्ड कप पानामा र आइसल्यान्ड दुईटा राष्ट्रले पहिलो पटक भाग लिएको यो अवस्था रह्यो। वास्तवमा यो गेम निकै रोमाञ्चक गेम थियो हैन भन्ने कुरा तपाईँलाई थाहा छ। र यो गएको अब आउने अर्को आउँदैछ हेर्नुहोस्। र विश्वकपको दुनियाँमा यसरी सबभन्दा धेरै मान्छेहरूले हेर्ने गेम यही हो भनेर मैले भने। अब यहाँ 22औं भन्ने बित्तिकै फेरि के हुन्छ? 22औं भन्ने बित्तिकै फेरि यो कतार यहाँ लेख्नुपर्छ। कतार, कतारमा कहिले? 2022, 2022मा कतारमा हुनेछ 22औं वर्ल्ड कप। यहाँनिर 23 भन्ने बित्तिकै, 23औं वर्ल्ड कप भन्ने बित्तिकै फेरि यहाँ के लेख्नुपर्छ भन्दा एउटा युएसए लेख्नुपर्छ, अर्को क्यानाडा लेख्नुपर्छ, अनि अर्को मेक्सिको लेख्नुपर्छ। तीनवटा राष्ट्रमा हुन्छ 23औं, तीन राष्ट्र, सजिलो छ, तीन राष्ट्र, तेस्रो ठुलो महादेश सबै छ। 23औं, तीन राष्ट्र अनि तेस्रो ठुलो महादेश, ल सबै मिलेको छ। तर एउटा यहाँ के नमिल्ने भयो भने यो गेममा 48 राष्ट्रले भाग लिन्छ। यहाँ चाहिँ यो नमिल्ने भयो, 48 राष्ट्र। अब यसमा 48 देशले भाग लिन्छन्, तपाईँलाई थाहा छ। र यसमा एसियाको पनि कोटा बढ्छ। अब एसियाबाट यसमा 7 देखि 8 राष्ट्रले एसियाबाट भाग लिन्छ। त्यसैले हाम्रो कोटा, अफ्रिकाको कोटा पनि यसमा बढ्नेछ। र यसरी अवस्था रह्यो। र यो वर्ल्ड कपमा एसियाको तर्फबाट भाग लिने पहिलो देश भनेको इन्डोनेसिया हो। इतिहास हेर्नु, विश्वकप फुटबल खेल्ने पहिलो एसियाली देश इन्डोनेसिया। ख्याल गर्नुहोस्, विश्वकप खेल्ने पहिलो एसियाली देश इन्डोनेसिया हो भनेर यसलाई तपाईँले थाहा पाउनु पर्ने हुन्छ। ल अब म गएँ साफमा, गएँ साफ च्याम्पियनसिपमा, गएँ साफ च्याम्पियनसिपमा अब म लागेँ। यो साफ च्याम्पियनसिप तपाईँलाई थाहा छ, यो गेमको सुरुवात नेपालबाटै भयो। 1997मा यो गेम नेपालबाट सुरु भएको थियो र यो गेम चाहिँ दुई दुई वर्षमा हुने गर्दछ। दुई दुई वर्ष नेपालबाटै सुरु भयो 1997मा, दुई दुई वर्षमा हुन्छ। अहिलेसम्म यो साफ च्याम्पियनसिप कतिवटा भइसक्यो भन्दा 10वटा भइसक्यो। दशौं साफ च्याम्पियनसिपमा अब हामी लाग्यौँ। हाम्रो यात्रा दशौं साफ च्याम्पियनसिपमा रह्यो है। दशौं साफ च्याम्पियनसिप कहाँ भएको थियो भनेर भन्दाखेरि यसको दशौं साफ च्याम्पियनसिप बङ्गलादेशमा यो भएको थियो। बङ्गलादेश, तपाईँहरू फेरि अब बोल्नै छोड्नुभयो, खै किन हो किन हो, रिसाएको हो कि खोइ के हो? अघिसम्म त यसो अलिअलि फिस पठाउनुहुन्थ्यो च्याट बक्समा, अब त त्यो पनि पठाउन छोड्नुभयो, किन हो भन्नुहोस् त? गेम पढ्दा पढ्दै ह्याङ भयो क्या? हजुर, फेरि बङ्गलादेशमा भएको थियो। यो कहिले भएको थियो भन्दा 2018 को यो सेप्टेम्बरको 4देखि 15सम्म यो गेम भएको थियो। बङ्गलादेशको बङ्गबन्धु भन्ने थाहा छ नि तपाईँलाई, बङ्गबन्धु स्टेडियममा यसरी यो गेम भएको थियो होइन। र सेप्टेम्बर 4देखि 15सम्म। यो पनि निकै महत्त्वपूर्ण। कतिवटा खेल हुन्छन् ल भन्नुहोस्, यो साफ च्याम्पियनसिपमा कतिवटा खेल समावेश थियो भनेर कसैले भन्यो भने के भन्नुहुन्छ? दशौं साफ च्याम्पियनसिपमा कति खेल समावेश थियो भन्यो भने के भन्नुहुन्छ? सबै खेलाडीहरू अहिले पढ्न भनेर मन्त्रमुग्ध भनेर लाग्नु भएको छ कि जस्तो लाग्छ, चालचुल पनि छैन। कति खेलहरू समावेश थियो भनेर भन्यो भने यसमा कति खेल हुन्छ? फुटबल हो, South Asian Football Federation SAFF. त्यसैले के बुझ्नु पर्यो भने यही फुटबल बिचमा चाहिँ कम्पिटिसन भएको थियो, जसमा 7वटा राष्ट्रले भाग लिए। भाग नलिने अफगानिस्तान, तपाईँलाई थाहा छ अफगानिस्तानले यो क्षेत्रको गेममा भाग लिँदैन, यसले टिकट काटिसक्यो। अब मध्य एसियाबाट यसले खेल्छ, यो जहाँ इरान छ, इराक छ होइन, त्यो एरियाबाट यसले भाग लिने। अब हामीलाई यो केटाकेटीसँग खेल्दिनँ भन्छ क्या, अब यस्तो छ अफगानिस्तान खेलमा धेरै अगाडि छ नि त, यसैले म खेल्दिनँ भनौँ। र यसरी 7 राष्ट्रले भाग लिएका थिए, नलिने अफगानिस्तान भइगयो। र यो गेममा चाहिँ टोटल 29 गोल भएको थियो, 29 गोल भयो, जसमध्ये सबभन्दा धेरै गोल गर्ने खेलाडी मनवीर सिंह भन्ने थिए। मनवीर सिंह धेरै गोल गर्ने, यिनले कति गरे? 3 गोल गरे, 3 गोल गरे, सबभन्दा धेरै गोल गरे। र यो गेमको best player Mohammad Faisal, best player Mohammad Faisal। Faisal यिनी कहाँका हुन्? मालदिभ्स। मालदिभ्सका गोलकिपर मोहम्मद फैसल यो गेमको चाहिँ बेस्ट प्लेयरको रूपमा यसरी रहेका थिए। मोहम्मद फैसल बेस्ट प्लेयर यिनै हुन्। र यो गेम यसरी को फेयर प्ले अवार्ड पाउने भुटान, यसमा फेयर प्ले अवार्ड पाउने देश भुटान रहेको थियो हैन। राम्रो खेल्ने भनेर फेयर प्ले अवार्ड पाउने भनेर यसलाई दियो। यसको च्याम्पियन कुन भयो? मालदिभ्स। यसको च्याम्पियन मालदिभ्स, विजेता मालदिभ्स, उपविजेता इन्डिया। ल हेर्नुहोस्, इन्डिया उपविजेता। यसको विजेता मालदिभ्स थियो भने उपविजेता इन्डिया थियो। यो गेम यसरी भएको थियो। निकै यो पनि महत्त्वपूर्ण गेम हो। अब चाहिँ यो गेम 11औं, हेर्नु त, 11औं साफ च्याम्पियन गेम कहाँ हुन्छ भन्दा यो बङ्गलादेश, त्यही बङ्गलादेशमा हुने भनिएको।
तर वास्तवमा यसको भविष्य अन्यल जस्तो भयो। बङ्गलादेशले पनि म आयोजना गर्दिनँ, कोरोना यत्रो बढिरहेछ भनौँ, त्यसपछि कसलाई दिने, भुटान अथवा यता श्रीलङ्का, कसलाई दिने भन्ने कुरा आयो। अब भुटान श्रीलङ्का मध्ये कसले आयोजना गर्ने हो त्यो पनि फिक्स भएको छैन। गर्नुपर्ने यो गेम यही 21 भित्र गर्नुपर्ने हो, तर अब त्यतिकै यो बसेको छ। हुनुपर्ने त 20मै हो, कोरोनाले गर्दा 21मा आयो, 21मा पनि यो हालत छ। बङ्गलादेश म गर्दिनँ भन्छ, बङ्गलादेश नगरेपछि यो अब कसले चासो देखाइरहेछ भन्दा श्रीलङ्का र यता भुटानले। अब यिनीहरूले के गर्छन् यसको आउन बाँकी छ। यो अन्यलमै छ, भविष्यको गर्भमा रहेको छ यो अवस्था र यति हो कि यो 2-2 वर्षमा हुने यो गेम चाहिँ हो है। यसरी यो कुरो तपाईँहरूलाई मैले राखेँ र अब म एकछिन जान्छु कता भन्दा युरो कपतिर म जान्छु। युरो कप तपाईँलाई थाहा छ, यो युरो कप निकै यो पनि महत्त्वपूर्ण गेम हो। युरो कप यो 1960मा यो सुरु भयो। युरो कपको सुरुवात सन् 1960बाटै भएको र यो युरो कप 4-4 वर्षमा हुने गेम हो। 4-4 वर्षमा। अहिलेसम्म यस्ता युरो कप कतिवटा भयो भन्दा हालसम्म यस्ता युरो कप चाहिँ कतिवटा भयो भन्दाखेरि 16वटा युरो कप भइसक्यो। 16औं युरो कप कहाँ भएको भनेर भन्यो भने 16औं युरो कप चाहिँ यसको आयोजक देश कुन थियो भन्दा विभिन्न देशहरू थिए। यो युरो कपको आयोजक 11 देशका 11 सहर, 11 देशका 11 सहरमा यो गेम भएको थियो। 11। यो गेमको उद्घाटन इटालीमा भयो, इटालीमा उद्घाटन भयो। यो गेमको समापन कहाँ भयो? समापन चाहिँ इङ्ल्यान्डमा भयो। समापन इटालीमा सुरु, इङ्ल्यान्डमा अन्त्य भएको थियो। र यो गेममा 24 राष्ट्रले यसरी भाग लिएका थिए। 24 राष्ट्र भाग लिने राष्ट्र 24। र यो गेम यसरी 24 राष्ट्रले भाग लिए। र कहिले भएको थियो यो गेम, कहिले भएको थियो भन्दा 2021 को यो जुन 21 को जुन 11बाट जुलाईको 11 सम्म। हेर्नुहोस् है, यो अवधिमा यो गेम भएको थियो 16औं युरो कप। र यो युरो कपको सेमी फाइनल हेर्नु त, सेमी फाइनल खेल्ने राष्ट्रहरू, सेमी फाइनल खेल्ने राष्ट्रहरू एउटा कुन हो भन्दा इटाली एउटा हो, अर्को इङ्ल्यान्ड, इटाली इङ्ल्यान्ड है, अर्को स्पेन, अर्को छ डेनमार्क। यसरी यी चार राष्ट्रले सेमी फाइनल खेल खेलेका थिए यो गेमको। हेर्नुहोस् है, र यो गेमको च्याम्पियन कुन भयो? यही भयो, इटाली भयो। च्याम्पियन इटाली, यो च्याम्पियन। यसको उपविजेता को भयो? इङ्ल्यान्ड। हेर्नुहोस् है, यही हो विजेता उपविजेता। हेर्नुहोस् है, यो अवस्था यतिखेर रहेको थियो। त्यसैले 16औं युरो कपको च्याम्पियन इटाली, यसको उपविजेता इङ्ल्यान्ड भनेर हामी भन्छौँ। र अब 17औं युरो कप भनियो भने यो कहाँ हुन्छ? जर्मनीमा हुन्छ। जर्मनीमा हुन्छ। कहिले हुन्छ? 2024मा, सन् 2024मा यसरी जर्मनीमा आगामी 17औं युरो हुने छ। तपाईँहरूलाई मैले राखेँ। अब यसपछि म जान्छु, कहाँ जान्छु भने कोपा अमेरिकाको, कोपा अमेरिका कपमा अब हामी लाग्यौँ। यो गेम पनि कम छैन हेर्नुहोस्। कोपा अमेरिका कप त तपाईँलाई थाहा छ, यो निकै पुरानो गेम हो। यो वर्ल्ड कप भन्दा पनि पुरानो। ख्याल गर्नुहोस्, कोपा अमेरिका कप 105 वर्ष अगाडि सन् 1916मा यो सुरुवात भएको थियो। ख्याल गर्नुहोस्, 105 वर्ष अगाडि 1916मा यो गेम सुरु भएको थियो। कति पुरानो रहेछ, 105 वर्ष अगाडि कोपा अमेरिका कप, जुन कुन क्षेत्र हो यसको? दक्षिण अमेरिका। यसको क्षेत्र, यो गेम क्षेत्र चाहिँ दक्षिण अमेरिकी राष्ट्रहरू बिचमा कम्पिटिसन हुन्छ मुख्य है, दक्षिण अमेरिकामा राष्ट्रहरू बिचमा। यो कति कति वर्षमा हुन्छ? यो पनि 4-4 वर्षमा यो गेम आयोजना।